नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल फ्री टु लर्नमा। दर्शकवृन्द, आजको यो भिडियोमा नेपालका तीनवटा सरकारी बैंकहरूले यो आर्थिक वर्षको पहिलो महिना अर्थात् साउन महिनामा आफ्नो मुद्दती खातामा के कति मात्रामा ब्याजदरहरू प्रदान गरिरहेका छन्, अर्थात् 3 महिना, 6 महिना, 1 वर्ष र 1 वर्षभन्दा बढी समयावधिको लागि यी तीनवटा बैंकमध्ये कुन बैंकले मुद्दती खातामा बढी ब्याजदर प्रदान गरिरहेका छन् भनेर तुलनात्मक रूपमा विश्लेषण गर्नेछौँ। कृपया हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर हजुरहरूलाई यो सम्बन्धी विस्तृत जानकारी प्रदान गर्न गइरहेको छु। कृपया अघि बढ्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, यो आर्थिक वर्षको नयाँ मौद्रिक नीतिको प्रभावले गर्दा बैंकहरूले आफ्नो बचत तथा मुद्दती खाताको ब्याजदर घटाएका छन्। त्यस्तै सरकारी बैंकले विगतको महिनामा आफ्नो मुद्दती खातामा प्रदान गर्ने ब्याजदरभन्दा यो महिनामा केही थोरै मात्रामा घटाएका छन्। तथापि यदि हजुरहरूले सरकारी बैंकमा मुद्दती राख्नुहुन्छ भने 3 महिनाको लागि सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने पहिलो बैंक रहेको छ राष्ट्रिय वाणिज्य बैंक। यसले चाहिँ 3.77% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै दोस्रो नम्बरमा सबैभन्दा बढी ब्याजदर प्रदान गर्ने बैंक रहेको छ नेपाल बैंक लिमिटेड। यसले चाहिँ 3.75% ब्याजदर प्रदान गरिरहेको छ भने कृषि विकास बैंकले चाहिँ 3 महिनाको लागि मुद्दती राख्दा 3% ब्याजदर प्रदान गरिरहेको छ। यदि हजुरहरूले 6 महिनाको लागि मुद्दती राख्नुहुन्छ भने सबैभन्दा बढी ब्याज राष्ट्रिय वाणिज्य बैंकले 6 महिनाको लागि पनि 3.77% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै नेपाल बैंक लिमिटेडले 3.75% ब्याजदर प्रदान गरेको छ भने कृषि विकास बैंकले भने 3% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै यदि हजुरहरूले 1 वर्षको लागि मुद्दती राख्नुहुन्छ भने राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले 3.77% नै प्रदान गरेको छ भने नेपाल बैंक लिमिटेडले 3.75% प्रदान गरिरहेको छ। त्यस्तै कृषि विकास बैंकले भने 1 वर्षको लागि मुद्दती निक्षेपमा 3.50% ब्याजदर प्रदान गरिरहेको छ। अब लागौँ यदि 1 वर्षभन्दा बढी समयावधिको लागि मुद्दती राख्दा सबैभन्दा बढी ब्याज कुन सरकारी बैंकले प्रदान गरिरहेको छ त? पहिलो नम्बरमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक। यसले चाहिँ 5.50% ब्याजदर प्रदान गरिरहेको छ, जुन चाहिँ हजुरहरूले 2 वर्षभन्दा माथि समयावधिको लागि राख्नुपर्ने हुन्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ कृषि विकास बैंक। यसले चाहिँ 5.40% ब्याजदर प्रदान गरिरहेको छ, जुन चाहिँ हजुरहरूले 3 वर्ष वा सोभन्दा माथिको समयावधिको लागि राख्नुपर्ने हुन्छ। त्यस्तै तेस्रो नम्बरमा रहेको छ नेपाल बैंक लिमिटेड। यसले पनि 5.40% ब्याजदर प्रदान गरिरहेको छ, जुन चाहिँ हजुरहरूले 5 वर्षभन्दा माथिको समयावधिको लागि मात्र राख्न पाउनुहुनेछ। अब नेपालका तीनवटा सरकारी बैंकमध्ये रेमिटान्समा कुन सरकारी बैंकले सबैभन्दा बढी ब्याजदर प्रदान गरिरहेको छ त? पहिलो नम्बरमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक। यसले चाहिँ रेमिटान्समा 6.50% ब्याजदर प्रदान गरिरहेको छ, जुन चाहिँ हजुरहरूले 3 महिनादेखि लिएर 5 वर्षसम्मको समयावधिको लागि राख्न सक्नुहुनेछ। त्यस्तै कृषि विकास बैंकले रेमिटान्स मुद्दती निक्षेपमा चाहिँ 4% देखि 6.40% ब्याजदर प्रदान गरिरहेको छ भने नेपाल बैंक लिमिटेडले रेमिटान्स मुद्दती निक्षेपमा चाहिँ 6.40% ब्याजदर प्रदान गरिरहेको छ, जुन चाहिँ हजुरहरूले 5 वर्षभन्दा माथिको समयावधिको लागि राख्न सक्नुहुनेछ। अब लागौँ प्रत्येक सरकारी बैंकले आफ्नो मुद्दती निक्षेप अन्तर्गत प्रदान गर्ने ब्याजदरहरूतर्फ। नेपाल बैंक लिमिटेडमा मुद्दती राख्दाखेरि व्यक्तिगत मुद्दती निक्षेप हजुरहरूले वर्षदेखि लिएर 5 वर्षभन्दा माथिको समयावधिको लागि राख्न सक्नुहुनेछ भने संस्थागत मुद्दती निक्षेप चाहिँ हजुरहरूले 6 महिनादेखि लिएर 5 वर्षसम्मको लागि मात्र राख्न सक्नुहुनेछ। त्यस्तै व्यक्तिगत मुद्दती निक्षेप यदि हजुरहरूले 3 महिनादेखि लिएर 2 वर्षसम्मको लागि राख्दा यसले 3.75% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै व्यक्तिगत मुद्दती निक्षेप नेपाल बैंक लिमिटेडमा 2 वर्षभन्दा माथि 5 वर्षसम्मको लागि राख्नु पर्दाखेरि यसले चाहिँ 4.50% ब्याजदर प्रदान गरिरहेको छ भने यदि हजुरहरूले व्यक्तिगत मुद्दती निक्षेप 5 वर्षभन्दा माथि समयावधिको लागि नेपाल बैंक लिमिटेडमा राख्नुहुन्छ भने यसले चाहिँ यसमा 5.40% ब्याजदर प्रदान गरिरहेको छ। यदि हजुरहरूले नेपाल बैंक लिमिटेडमा संस्थागत मुद्दती निक्षेप 6 महिनादेखि लिएर 2 वर्षसम्मको लागि राख्नुहुन्छ भने यसले यसमा चाहिँ 2.75% ब्याजदर प्रदान गरिरहेको छ भने यसमा 2 वर्षभन्दा माथि समयावधिको लागि संस्थागत मुद्दती निक्षेप राख्नुहुन्छ भने यसले 3.75% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै नेपाल बैंक लिमिटेडले रेमिटान्स मुद्दती निक्षेप 2 वर्षसम्म समयावधिको लागि यसले 4.75% ब्याजदर प्रदान गरिरहेको छ भने यदि हजुरहरूले रेमिटान्स मुद्दती निक्षेप 2 वर्षभन्दा माथि 5 वर्षसम्मको लागि राख्नुहुन्छ भने यसमा चाहिँ नेपाल बैंक लिमिटेडले 5.50% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै रेमिटान्स मुद्दती निक्षेप यदि 5 वर्षभन्दा माथि समयावधिको लागि राख्नुहुन्छ भने हजुरहरूले नेपाल बैंक लिमिटेडमा यसले चाहिँ 6.40% ब्याजदर प्रदान गरेको छ। त्यस्तै कृषि विकास बैंकमा मुद्दती निक्षेप राख्नु पर्दाखेरि कृषि विकास बैंकले आफ्नो संस्थागत मुद्दती निक्षेप अन्तर्गत 6 महिनाको लागि यसले चाहिँ 2.75% ब्याजदर प्रदान गरेको छ भने यदि 1 वर्षको लागि संस्थागत मुद्दती राख्नुहुन्छ भने यसमा पनि 2.75% ब्याजदर नै प्रदान गरेको छ। यदि संस्थागत मुद्दती निक्षेप 2 वर्षको लागि राख्नुहुन्छ भने यसमा चाहिँ 3% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै 2 वर्षभन्दा बढी समयावधिको लागि संस्थागत मुद्दती निक्षेप राख्नुहुन्छ भने यसमा चाहिँ 3.50% ब्याजदर प्रदान गरेको छ। अब हेरौँ व्यक्तिगत मुद्दती निक्षेप। कृषि विकास बैंकले आफ्नो व्यक्तिगत मुद्दती निक्षेप अन्तर्गत 3 महिना र 6 महिनाको लागि यसले चाहिँ 3% ब्याजदर प्रदान गरिरहेको छ भने व्यक्तिगत मुद्दती निक्षेप यदि 1 वर्षको लागि राख्नुहुन्छ भने यसले चाहिँ यसमा 3.50% ब्याजदर प्रदान गरेको छ। यदि हजुरहरूले ठ्याक्क 2 वर्षको लागि व्यक्तिगत मुद्दती निक्षेप राख्नुहुन्छ भने यसमा 4% ब्याजदर प्रदान गरिरहेको छ। यदि हजुरहरूले 3 वर्ष र सोभन्दा माथिको लागि व्यक्तिगत मुद्दती निक्षेप राख्नुहुन्छ भने यसमा चाहिँ 5.40% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै कृषि विकास बैंकले एडिबिएल रेमिटेन्स एफडी अन्तर्गत 4% देखि 6.40% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै एडिबिएल स्पेसल एफडी अन्तर्गत यसले 4%, मेरो खुसी मेरो भविष्य एफडी अन्तर्गत 4%, सेवानिवृत्त कर्मचारी एफडी अन्तर्गत पनि 4% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै यसले लखपति करोडपति धमाका अन्तर्गत 6.40% ब्याजदर प्रदान गरिरहेको छ भने यसले लखपति करोडपति धमाका मुद्दती खाता नर्मल अन्तर्गत यसले 5.40% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै छोरी छोरा जीवन समुन्नत खाता अन्तर्गत पनि यसले 5.40% ब्याजदर प्रदान गरिरहेको छ भने अर्को एडिबिएल रिकरिङ मुद्दती खाता अन्तर्गत यसले चाहिँ 5.40% ब्याजदर प्रदान गरिरहेको छ। त्यस्तै राष्ट्रिय वाणिज्य बैंकमा व्यक्तिगत मुद्दती निक्षेप राख्नुपर्दा राष्ट्रिय वाणिज्य बैंकले व्यक्तिगत मुद्दती निक्षेप अन्तर्गत 3 महिनादेखि 1 वर्षसम्मको लागि यसले 3.77% ब्याजदर प्रदान गरिरहेको छ। 1 वर्षभन्दा माथि र 2 वर्षसम्मको लागि चाहिँ यसले 4.50% ब्याजदर प्रदान गरिरहेको छ। 2 वर्षभन्दा माथि 3 वर्षसम्म 5.50 र 3 वर्षभन्दा माथि समयावधिको लागि पनि यसले 5.50% ब्याजदर प्रदान गरिरहेको छ। र राष्ट्रिय वाणिज्य बैंकले आफ्नो संस्थागत मुद्दती निक्षेप 6 महिनादेखि 3 वर्षसम्मको समयावधिको लागि यसले 2.77% ब्याजदर प्रदान गरिरहेको छ। संस्थागत मुद्दती निक्षेप 5 वर्षसम्मको लागि 3.25 र 5 वर्षभन्दा माथि समयावधिको लागि यसले चाहिँ 4% ब्याजदर प्रदान गरिरहेको छ। र यस्ता मुद्दतीहरू राख्दाखेरि हजुरहरूले आफ्नो मिनिमम रु 5000बाट राख्न सक्नुहुनेछ। यसरी दर्शकवृन्द, आजको यो भिडियोमा नेपालका तीनवटा सरकारी बैंकहरूले विभिन्न समयावधि अन्तर्गत रहेर सबैभन्दा बढी मुद्दतीमा ब्याजदर कुन सरकारी बैंकले प्रदान गरिरहेको छ भनेर तुलनात्मक रूपमा विश्लेषण गर्यौं। साथै प्रत्येक सरकारी बैंकले विभिन्न समयावधि अन्तर्गत रहेर आफ्नो मुद्दतीमा प्रदान गर्ने ब्याजदरहरू पनि छुट्टा छुट्टै हेऱ्यौँ। आजको यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? जानकारी जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया छुट्नुभन्दा पहिले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को यस्तै ज्ञानवर्धक भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छौँ। धन्यवाद।